आएका जति पनि नेपाल सरकारहरू जति पनि फेरिए सबै चुपचाप भए यो विषयमा। उनको पुरै जीवन लडाइँ खेडाइमै बित्यो। पराजयबाट पनि हार खाएनन्। लोभ, लालच वा आसक्तिले उनलाई छोएन। आफ्ना महारानीहरूको प्रभावमा पनि उनी परेनन्। उत्तरतर्फ आक्रामक नबन्ने, मैत्री सम्बन्ध कायम गर्ने, दक्षिणी समुद्री राज्यहरूसँग पनि मित्रता त राख्ने, सँगसँगै दूरी पनि कायम गर्नुपर्ने उनको नीति साँच्चै दूरदृष्टि सहितको नीति थियो। आखिर उनी राष्ट्रपिता हुन्, उनी राष्ट्रका निर्माता हुन्। राष्ट्रिय एकता दिवस तथा श्री 5 पृथ्वी जयन्तीको सभामा छौँ। केही दिन अगाडि नै हामी उत्सुकताका साथ उहाँलाई स्मरण गर्नलाई यहाँ जमर्को लिएर बसेका छौँ। तर हामीलाई कतिको महसुस छ, हामी एउटा यस्तो विशिष्ट विलक्षण प्रतिभाका धनी व्यक्तित्वको बारेमा कुरा गर्दैछौँ। एकीकरण त विश्वका अन्य मुलुकमा पनि भए, तर नेपालका राष्ट्र निर्मातामा जति विशेष गुणहरू न त जर्मनीका एकीकरणकर्ता बिस्मार्कमा थियो, न त इटालीका काउन्ट केभोरमा। नेपालका राष्ट्र निर्माता अरूभन्दा पृथक नै थिए, किनभने विश्वमा कतै पनि नघटेको घटना नेपालको एकीकरणमा देख्न पाइयो। एकीकृत मुलुकको नाम गोर्खा होइन, नेपाल नै रहन गयो। विश्वकै प्राचीन मुलुक नेपालको इतिहासलाई उनले बुझेका थिए। त्यसैले यसको अस्तित्व बचाइराख्नका लागि नै गोर्खाको सट्टा काठमाडौँलाई नै राजधानी बनाएर उनले अविस्मरणीय योगदान पुर्याएकै हुन्, जुन विश्वमा कतै नघटेको घटना हो। उनको उदारताको अर्को दृष्टान्त के हुन सक्छ भने उनी एक प्रजातान्त्रिक शासक पनि थिए। जहाँ जहाँ विजय अभियान लिएर गए त्यहाँका स्थानीय जनताको मनसाय बुझ्नु उनले आवश्यक ठान्थे, युद्धको अघि वा युद्ध जितिसकेपछि पनि। त्यसकारण पनि उनले विजय गरेका स्थानीय ठाउँहरूका जनतामा कहिल्यै पराजयको भावना आउन पाएन। उनको विजयमा त्यहाँका जनताले पनि साथ दिए धेरैजसो ठाउँहरूमै, चाहे त्यो काठमाडौँका नेवार समुदाय हुन् वा पूर्वका किराँती समुदाय। अरू मुलुकहरूको उदाहरण लिने हो भने आफूले जितेको राज्यको प्रजामाथि कस्तो दुर्व्यवहार पनि गर्ने गरिन्छ भन्ने कुरा हामीले सुनेकै छौँ, पढेकै पनि छौँ। त्यसैले नेपालका राष्ट्र निर्माता विश्वका अन्य एकीकरणकर्ताहरूभन्दा फरक थिए, बिस्मार्क र काउन्ट केभोरहरूभन्दा उदार पनि थिए। उनले नेपालको पुनर्निर्माण थालनी गर्दा नेपालको दक्षिणी छिमेकी राज्यहरूमा वैदिक सनातनी धर्मावलम्बी र सिख धर्मावलम्बीहरूका लागि कठोर समय सुरु भइसकेको थियो। बौद्ध धर्मका अनुयायीहरूलाई पनि सजिलो चाहिँ थिएन। दक्षिणी राज्यहरूको तथ्याङ्क हेर्ने हो भने 1746 अर्थात् नुवाकोट विजयको 2 वर्षपछि लाहोरको युद्धमा 7000 सिख धर्मावलम्बीहरूको हत्या गरिएको थियो भने 3000 जनाले जेलनेल भोग्नु परेको थियो। 1763मा अर्थात् उनको विजय अभियानले काठमाडौँ विजय गर्नुभन्दा 5 वर्ष अघि दक्षिणी राज्यको पन्जाबको जेलमा दुरानीहरूद्वारा 25,000देखि 30,000 सिख धर्मावलम्बीको हत्या गरिएको थियो भने वैदिक सनातनीहरूले पनि विभिन्न यातना र अकाल मृत्यु भोग्नु परेको दृष्टान्तहरू पनि छन्। यस्ता अशान्ति फैलाउने घटनाहरू वरपरका अन्य राज्यहरूमा पनि सर्न सक्ने सम्भावना प्रबल थियो। 14औं शताब्दीमा काठमाडौँ लगायतका स्थानहरूमा बङ्गालका इस्लामी आक्रमणकारी समसुद्दिन पसेको र तोडफोड एवं लुटपाट मचाएको घटना पनि एक उदाहरण हो। यस्तो भयावह अवस्थाबाट नेपालका टुक्रिएका कमजोर राज्यहरूका जनतालाई एकताको सूत्रमा बाँधेर जोगाएको यिनै राष्ट्रनायकले नै हो। हिमवत खण्डमा अवस्थित यस प्राचीन वैदिक सनातनी मुलुक नेपालको परिचय पुनर्स्थापना गराएको उनले नै हो। उनमा भएको अर्को दुर्लभ गुण के हो भने विजय अभियानभरि उनी आवश्यकता अनुरूप कठोर पनि बन्न सके र करुणा पनि राख्न सक्ने क्षमता उनमा देखियो। नुवाकोट आक्रमणमा जयन्त राणाप्रति प्रदर्शन गरिएको जुन कठोर नीतिका कारण नै अभियानभरि नै कुनै पनि सैनिक वा अधिकारीले आफ्नो राज्यप्रति राष्ट्रघात गर्ने दुस्साहस गरेन, जसले गर्दा विजय अभियान सफलताका निमित्त सो कदम महत्त्वपूर्ण हुन पुग्यो। त्यसै गरी उनले आफ्नो भाइहरूप्रति लिएको कठोर नीति पनि अर्को उदाहरण हो। यसबाट उनको राष्ट्रप्रेम पनि झल्किन्छ र उनमा भएको चुनौती पार गर्न सक्ने क्षमताको पनि मूल्याङ्कन गर्न सकिन्छ। काठमाडौँ विजयपछि तुरुन्तै नेवार समुदायकी आस्थाकी देवी कुमारीको पाइताला नै शिरले स्पर्श हुने गरी ढोगिदिनु विश्वमै तरङ्ग पैदा गर्न सक्ने कदम थियो उनको। काठमाडौँका नेवार समुदायको मनमा झन्कार त्यसै पैदा भएको होइन। जातीय व्यवस्था सहितको तत्कालीन समाजमा उनको यो कदमको निकै ठुलो अर्थ थियो। उनको यो कार्य सांस्कृतिक क्रान्ति पनि थियो अनि बेजोड कूटनीति पनि थियो। देवीले पनि तुरुन्तै टीका र आशीर्वाद मार्फत प्रतिक्रिया दिनुको पनि अलग्गै धार्मिक अर्थ र महत्त्व लुकेको थियो। यस ऐतिहासिक घटनाका कारण सम्पूर्ण देशप्रेमी नेपाली आनन्दित भएका थिए। अब चर्चा गरौँ उनको अर्को पक्ष। उनी एक अर्थविद पनि थिए। उनले आत्मनिर्भर अर्थतन्त्रमा विश्वास गरे। विदेशी महाजनलाई आफ्नो देशमा उद्योग गर्न दिनु हुँदैन र उत्पादन वृद्धि मार्फत आम्दानी बढाउनुपर्छ भन्थे। आर्थिक स्वतन्त्रता नै विकासको मूल आधार हो भन्ने उनको दर्शन थियो। उनीसँग दूरदृष्टि राख्न सक्ने क्षमता भएको तथ्य उनका नीतिहरूमा झल्किन्छ। घुस लिने र घुस दिने दुवै मुलुकका शत्रु हुन् भन्ने चेतनामूलक उपदेश पनि उनकै हो। उनी एक परराष्ट्रविद पनि थिए। छिमेकीहरूबीच सन्तुलनको नीति उनैद्वारा प्रतिपादित थियो। उत्तरतर्फ आक्रामक नबन्ने, मैत्री सम्बन्ध कायम गर्ने, दक्षिणी समुद्री राज्यहरूसँग पनि मित्रता त राख्ने, सँगसँगै दूरी पनि कायम गर्नुपर्ने उनको नीति साँच्चै दूरदृष्टि सहितको नीति थियो। उनी कूटनीतिक कलाका पनि धनी भएको तथ्य उनका रणनीतिहरूबाट थाहा हुन्छ। 1763 भएको गुर्गिन खाँ नेतृत्वको बङ्गाली आक्रमणपछि भएको लडाईँको ठुलो महत्त्व छ। सो लडाईँमा यदि गोर्खा पराजित भएको भए नेपालको इतिहासको रूप नै अर्कै हुने थियो। त्यसै गरी 1767 को सिन्धुलीगढीको लडाईँमा पनि विदेशीलाई जित्ने मौका नै दिएन, गोर्खालीले जिते। त्यति बेला इस्ट इन्डिया कम्पनीको गिद्धे दृष्टि नेपालमा र नेपाल हुँदै तिब्बत अनि चीनलाई पनि लक्षित गरिएको थियो। तर गोर्खाली सेनाले यी लडाईँहरू विजय गरिदिएर तिब्बत र चीनलाई पनि गुण लगाइदियो, जुन ऐतिहासिक घटनाप्रति चीनको पनि ध्यानाकर्षण भएको हुनुपर्छ। यदि भएको छैन भने पनि त्यसतर्फ चीनको पनि ध्यान जानुपर्छ। नेपालका राष्ट्र निर्माता साँचो अर्थमा समाजवादी सिद्धान्तका स्रोत थिए। उनको जीवनशैली साधारण थियो। स्थानीय उत्पादन, जडीबुटी आदि मार्फत आम्दानी गर्नुपर्ने, खानी भएका स्थानहरूबाट गाउँ बस्ती अन्त्य सार्नुपर्ने, तान चलाउने, कपडा बुन्ने, नजान्नेलाई तालिम दिएर भए पनि मजबुत र आत्मनिर्भर अर्थतन्त्र तथा जनमुखी नीति केन्द्रित उनको सिद्धान्त समाजमुखी थियो, जुन समाजवादलाई झन्डै 175 वर्षपछि चीनका माओ सेतुङले समाजवादी अथवा कम्युनिस्ट सिद्धान्तका रूपमा ल्याए। म यहाँ संस्कृतिविद डाक्टर जगमान गुरुङज्यूको पनि विचारलाई यति बेला सम्झन चाहन्छु। माओले नौलो जनवाद अर्थनीति नाम दिएर यसलाई अवलम्बन गराए। देशको सम्पत्ति देशभित्रै राख्ने, विदेशीलाई देशभित्र उद्योग धन्दा गर्न नदिने, उत्पादन बढाउने, निकासी मार्फत आम्दानी गर्ने, तडक भडक नगर्ने जस्ता धेरै समाजवादी नीतिहरू पृथ्वीनारायण शाहकै नीति रहेको विश्लेषण संस्कृतिविद डाक्टर गुरुङज्यूले गर्नुभएको छ।
म चाहिँ यसलाई, यो विश्लेषणलाई वैज्ञानिक विश्लेषण मान्दछु, त्यसैले मैले यहाँ यसको जिकिर पनि गरेको हुँ। त्यसै गरी माओले अनुसरण गरेका उनको अर्को नीति हो सांस्कृतिक क्रान्तिको नीति। सांस्कृतिक क्रान्ति भन्नु नै आफ्नो अभियानमा कुनै पुरातन परम्पराले बाधा गर्छ भने त्यसलाई नमान्ने निर्देशन दिनु नै हो। सेनामा भर्ती भएका क्षेत्री बाहुनहरूले जात जान्छ भनेर त्यति बेलाको जातीय व्यवस्था भएको समाजमा धोती फेरेर मात्र भोजन गर्ने परम्परा थियो। त्यसमा उनको नीतिले क्रान्ति ल्याएको हुनाले पोसाक नफेरी खानका लागि फुकुवा गरिदिए। आफ्नो लक्ष्य प्राप्ति गर्न हर कामका निमित्त तयार रहनुपर्छ भनेरै उनले गोत्र हत्या गर्न पनि तयार रहनका लागि उनी आफै काशी गएर गोत्र त्याग गरी भारद्वाजबाट कश्यप गोत्र समेत लिएका थिए। श्री 5 बडा महाराजा धीराजको यो नीतिहरूबाट सिकेर सांस्कृतिक क्रान्तिको यो नीति पनि माओले उनैबाट अनुसरण गरेको विश्लेषण संस्कृतिविदज्यूले यो सत्य तथ्यलाई उजागर गरेर नेपालीहरूको चेतना जगाउने कार्य गर्नुभएको छ। त्यसै गरी इन्डियाका महात्मा गान्धीले पनि उनको नीतिलाई पछ्याएको देखिन्छ। किर्तिपुर विजयपछि बेलायतीलाई काठमाडौँ आक्रमण गर्न उक्साउने र जासुसीको पनि काम गर्ने उपत्यका आएर बसेका पादरीहरूलाई राजनीतिक कारणले गर्दा मुलुकबाट धपाउन परेको थियो। सोही नीति अनुरूप गान्धीले पनि भारत छोडा आन्दोलन गरेको हो भनेर डाक्टर गुरुङले नेपालीको चेतना जगाउनु भएको छ भन्ने मेरो विश्वास हो। वर्तमानमा माओवाद, गान्धी पथ अथवा आदि आदि भनिएको छ, तर त्यो वास्तवमा पृथ्वी पथ रहेछ। यो चेतना सारा नेपालीमा जाग्नु जरुरी छ भन्ने मान्यताले नै आज मैले संस्कृतिविदज्यूको विचारहरू यहाँ पस्केँ। हाम्रा राष्ट्र निर्माताले एउटा यस्तो मुलुकको पुनर्निर्माण गरेका हुन् जुन मुलुक विश्वमै पुरानो मुलुक हो। 18औं शताब्दीमा उनले एकीकरण सुरु गर्नु अघि उत्तरतर्फ तिब्बतको शक्ति घट्दै थियो, चीनको प्रभाव सुरु भइसकेको थियो। पूर्वमा छिमेकी देश भुटानले आफ्नो विजय अभियान सुरु गर्दै थियो, तर इस्ट इन्डिया कम्पनीकै कारण त्यो रोकिएको थियो। दक्षिणमा पनि मुगल साम्राज्य कमजोर भएकाले विभिन्न टुक्रामा विभक्त थियो, एक आपसमा मिलेमोतो थिएन। त्यसको दक्षिणतर्फ पनि हैदराबाद, कर्नाटक, मराठा, मैसुर राज्यहरू बीच पनि आपसी कलह व्याप्त रहेकाले इस्ट इन्डिया कम्पनी स्थानीय भारदारहरूकै सहयोग लिएर सशक्त हुँदै थियो, प्रभाव जमाउँदै थियो। यस्तो खालको बाह्य स्थिति भनेको वरपरका मुलुकहरूका लागि समेत खतराको सम्भावना हो। त्यति बेलाको नेपाल पश्चिममा बाइसे, चौबिसे, काठमाडौँमा 3वटा राज्य, पूर्वमा 3वटा सेन राज्य अनि गोर्खा र मुस्ताङ गरेर जम्मा जम्मी 54वटा टुक्राहरूमा छरिएर रहेको थियो। तत्कालीन नेपालको राजनैतिक अवस्था षड्यन्त्रकारी, कमजोर र पतन उन्मुख थियो। रजौटाहरू एकअर्कालाई पतन पार्ने ताकमा रहन्थे। यस्तो राजनीतिक पृष्ठभूमिमा कुनै पनि बाह्य शक्तिले सबै टुक्रे राज्यहरूलाई सखाप पार्न सक्थ्यो। एउटा विपन्न र अपहेलित राज्य गोर्खाका राजाले दूरदृष्टि राखेर एउटै धर्म, भाषा मार्फत विशाल नेपाललाई एकताको सूत्रमा बाँधे। यो दूरदृष्टि सहित उनले नेपालको पुनर्निर्माणमा जीवन बिताए। त्यसैले उनलाई एक राजाको रूपमा हेरिनुहुन्न। उनको सन्तानले गरेका कार्यको आधारमा पनि उनलाई विश्लेषण गर्नु हुँदैन। उनको पुरै जीवन लडाइँ भिडाइमै बित्यो, पराजयबाट पनि हार खाएनन्, लोभ, लालच वा आसक्तिले उनलाई छोएनन्, आफ्ना महारानीहरूको प्रभावमा पनि उनी परेनन्। आजीवन उनी नेपाल पुनर्निर्माणमै समर्पित भए। आखिर उनी राष्ट्रपिता हुन्, उनी राष्ट्रका निर्माता हुन्। श्री 5 बडा महाराजा धीराजको नेपाल र नेपालप्रतिको योगदानमा केही आफूले जानेको कुराको विषयमा चर्चा गरियो।
र मैले यसलाई चाहिँ टुङ्ग्याएँ र अबको 1.5 मिनट जति म उनको वैदेशिक नीतिलाई आज वर्तमान राजनीतिसँग त्यसपछि यसलाई कसरी व्यवस्थापन गरियो भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन, हेर्नुहोस् होइन। अब सूचनाको हक भनेको त मौलिक अधिकार हो हामी नागरिकहरूको, तर हामी नागरिकले बहुदलपछि त्यो एउटा सूचनाको हक त नराम्रोसँग गुमाएका रहेछौँ। अनि आजसम्म, आज यो 34 वर्षसम्म आएका जति पनि नेपाल सरकारहरू जति पनि फेरिए सबै चुपचाप भए यो विषयमा, मौनता साधियो। 34 वर्ष भयो यो खाडल नपुरेसम्म त यो खाडल नै हो। त्यो खाडललाई पुर्ने प्रयास त्यो अध्ययनले गरेको छ। यदि यहाँलाई जिज्ञासा छ, इच्छुक हुनुहुन्छ भने त्यो पुस्तकसँग जोडिन सक्नुहुन्छ। त्यो पुस्तकको प्रकाशन गृहका केही प्रतिनिधिहरूले यहाँ हजुरहरूको सुविधाको लागि ठिक छ, हामी के जानकारी चाहियो, के सेवा गर्नु पर्यो, हामी हाजिर हुन्छौँ भन्नुभयो भएर यहाँ उपस्थित हुनुहुन्छ। पछाडि टेबल राखेर बस्नु पनि भएको छ। यो यहाँहरूकै सुविधाको लागि मैले यति जानकारी दिएँ। इन्डियाले त्यति बेला यो प्रस्तावलाई किन समर्थन गरेन र आज यो कुन अवस्थामा छ लगायतका विषयहरू यसमा अध्ययनमा समेटिएका छन्। 6 जना व्यक्तित्वहरूसँग गहन अन्तर्वार्ता गरेर त्यसमा 4जना कूटनीतिक विज्ञहरू पनि समावेश गरिएको छ। र मलाई विश्वास छ त्यसका कुराहरू थाहा पाउन पाउँदा यहाँहरू पनि पक्कै आनन्दित हुनुहुनेछ। यति मेरो कुरा राख्ने मौका पाएँ मैले। यहाँहरू सबैलाई धन्यवाद, आयोजकलाई पनि मेरो।